गाइज, सबैलाई स्वागत छ मेरो नयाँ भ्लगमा है। अनि आज चाहिँ हजुरबाबाको श्राद्ध हो है। त्यसैले हाम्रो यहाँ के यहाँ कार्यक्रमहरू चल्दैछ है। अब 9 बजीतिर बाहुन आउनुहुन्छ अरे। अहिले चाहिँ कति बज्यो भने म हेर्छु है त। अहिले 7:46 भयो है, 8 बज्न आँट्यो है अब। अनि अब यता के के कार्यक्रम हुँदैछ, रोटीहरू पकाउने गर्ने है, अनि तरकारीहरू है। म तपाईँलाई देखाइदिन्छु है त के के भइरहेको छ। त यहाँ सुशीला आन्टी नै आउनु भएको छ गरासबाट। अनि यहाँ मामु हुनुहुन्छ है। यहाँ रोटीहरू पाक्दैछ यहाँ। अनि आज
टाइमा।
रोटी कार्यक्रम हुँदैछ यता है। अनि यहाँ हाम्रो सुशीला आन्टीले यहाँ सब्जी बनाउँदै हुनुहुन्छ परवलको। अस्ति बर्थडेको भ्लग हेर्नुभयो? अनि यहाँ यता दुईजना चाहिँ काम नगर्ने टिभी हेर्दै बस्छन् है। टिभीमा के हेरेर खाने यसको गेमको। अनि म अहिले यहाँ म माथि आइसकेँ है। अनि आजको मौसम चाहिँ हेर्नुहोस्, यहाँ पुरै क्लियर छ है। यहाँ पानी पर्न आँटे जस्तो छ है। यहाँ हल्का शीतल शीतलै छ है आज चाहिँ। यहाँ हेर्नुहोस् है गाइस, उहाँ पाहाडहरू हेर्नुहोस् उहाँ। आजको मौसम पुरै क्लियर छ, पाहाड क्लियर देखिरहेको छ है। अनि बादलहरू पनि लागेको छ है यता। अनि पुरै क्लियर छ क्या मौसम चाहिँ। म तपाईँलाई एकचोटि फेरि माथिबाट छतबाट एकचोटि राम्ररी भ्यू देखाइदिन्छु है तपाईँहरूलाई। एउटा अलि सिनेमेटिक सङ हालेर, एउटा गीत हालेर एउटा देखाइन्छ है त भ्युज। यहाँ चाहिँ अहिलेसम्म यहाँ रोटी लागिराख्नु।
के अरे, काँचो पनि तरकारीहरू आलुहरू लिएर जान्छ होइन?
हाम्रो बा यहाँ कपाल काटेर यहाँ यस्तो हुनुभएको छ।
हाई गाइस, बुवाको श्राद्ध।
अहिले यहाँ रोटीहरूको कार्यक्रम चाहिँ एकछिन यहाँ रुकेको, रोटी पकाउनेहरू चाहिँ भइसक्यो क्या अरे। अनि अब यहाँ भान्साघरको यहाँ किचनको यहाँ डाइनिङ टेबल थियो, त्यो माथि लैसकेँ। अनि अब यहाँ रोटी चाहिँ यति छ है। यति हो कि अझै पकाउनु बाँकी छ? चायवाली दिदी राम्ररी पकाउनु है। यहाँ अब यसो यहाँ हाम्रो घरमा चाहिँ यहाँ धारापानीबाट आमा पनि आउनु भएको छ यहाँ। अनि आमा चाहिँ यहाँ हुनुहुन्छ है, हाम्रो धारापानीबाट आउनु भएको हिजो। आमा, यहाँ हाई भनिदिनु त क्यामेरामा। हाम्रो यहाँ हजुरबा आइसक्नुभयो, बाहुन हजुरबा। अब यहाँ श्राद्ध चाहिँ यहाँ गर्ने यहाँभित्र।
कसलाई नलागेको?
ए लिना, के गर्दैछस् र? के गर्दैछस्? यहाँ अब हाम्रो सुशीला आन्टीले अचार मोल्न आँट्दै हुनुहुन्छ यहाँ। हजुर।
सुरु गरिराख।
यहाँ अचार मोल्दै हुनुहुन्छ यहाँ सुशीला आन्टी। अब गाइस, म र बुनु चाहिँ यो फेस फेस लगाइसक्यो, अब फाइट खेल्छौँ है ल।
अहिले चाहिँ यहाँ कटारीमा पानी पर्न थालिरहेछ है, म तपाईँलाई देखाइदिन्छु है यहाँ। ए हेर्नुहोस् है, पानी पर्यो पानी। अहिले यहाँ मोबाइलमा राम्रो देखेको छ कि छैन पानीको छिट्टाहरू है। यहाँ पाइपबाट यहाँ बगिरहेको छ है पानी, यहाँ पानी आइरहेको छ है ठुलो। अहिले चाहिँ कटारीमा पानी भर्खरै पर्न थाल्यो कि पानी चाहिँ। अनि यहाँ अझै हाम्रो यहाँ भित्र श्राद्ध हुँदैछ यहाँ। अहिले चाहिँ श्राद्ध सकिसकेको छ, अब यहाँ सबै सरसफाइ हुँदैछ यहाँ। अनि बाहुन हजुरबा चाहिँ गइसक्नुभयो, अनि बाबा पनि उहाँ खोला जानुभएको छ है पिण्ड सेलाउनु भनेर। अनि बाबा अहिले यहाँ पानी चाहिँ परिरहेको छ है, अनि त्यो पनि बाबा बिजी बिजी गइराख्नु भएको छ। अनि यहाँ अब अचारमा कागतीहरू मिक्सिङ हुँदैछ। बाबा खोलाबाट भर्खर आउनुभयो पिण्ड सेलाएर। यहाँ फेरि हाम्रो सुशीला आन्टी आउँदै कागती निचारेको निचार 10 चोटि कागती निचार्नु। अहिले हाम्रो यो श्राद्ध सिद्धिएर खानपान पनि भइसक्यो है। अनि यहाँ कोही कोही यहाँ ढलिराख्ने, यहाँ निदाइराख्ने कोही कोही। अनि एकजना यहाँ एउटी यहाँ हेरे पर्दा नाटक पारेर सुतिरहेको थिएँ, अनि एउटा यहाँ सुतिसक्यो। अब चाहिँ अब आमा र म चाहिँ उहाँ सिमसार जाने प्लान छ है अहिले। अनि सिमसारमा पनि देखाइदिन्छु है म तपाईँहरूलाई कस्तो छ भनेर अहिले। के भन्दै हुनुहुन्छ?
अब रोटी पकाउनु पर्छ।
पकाउनु। सिमसारमा भेट्छु है तपाईँहरूलाई म।
A few moments later.
अहिले चाहिँ म आमा र बुनुलाई लिएर यहाँ सिमसार आइसकेँ है। अनि यहाँ सिमसारमा अहिले यहाँ आउँदा आउँदै बाटोमा पानी छिट्टाहरू परेको थियो, अनि लुगासुगा हल्का भिजेछ है यहाँ। अनि सिमसारमा अहिले पानी परिरहेको छ है यहाँ। हेर्नुहोस् यहाँ सिमसारको नजारा, यस्तो हालत छ, कोही छैन, सुनसान छ, हामी तिनजना मात्रै छौँ। अहिले आमा चाहिँ उहाँ नीलगाई कि के हेर्न जाने भन्दै हुनुहुन्छ है। अनि अब हामी पनि गइदिउँ है त। यहाँ कस्तो यहाँ भाँसेको है यहाँ। सबै गाडीहरू। बाइक पनि कस्तो भाँसिँदै आएको त यहाँ। अनि मान्छे
यस्तोमा त झन् चिप्लिन्छ क्या, गर्ने डर हुन्छ क्या। एकदम।
अघि यहाँ हेर्नु नि, भाँसेर यो बिचको अघि हामी आउँदाखेरि क्या।
एकदम पानी परिरहेको छ है, अलिक ठुलो पानी भएदेखि त यो चिप्लो हिलो हुन्थेन। एकदम अलिअलि यो सुमसुम पानी परेको हुनाले अनि यो हिलो भइरहेको छ क्या।
अहिले चाहिँ पानी परेर होला यो बोटिङहरू पनि छैन, मान्छेहरू कोही छैन, नत्र आमा बोटिङ गर्ने भन्दै हुन्थ्यो। आमाले पनि बोटिङ गराइदियो हुन्छ। नीलगाई।
नीलगाई पनि कस्तो राम्रो राम्रो रहेछन् है।
एउटा यहाँ छ, अर्को यहाँ, अहिले दुइटा मात्र छ है क्या हो?
यो गोरु रहेछ, त्यो गाई रहेछ होइन। दुइटा रहेछन्। कति राम्रो राम्रो रहेछन्, घाँस काटेर एकदम।
घाँस दियो भने आउँछ खानालाई।
घाँस।
आमा चाहिँ अब त्यहाँ नीलगाईलाई दिनु भनेर उखाल्दै हुनुहुन्छ त्यहाँ। नीलगाई यहाँ आइसक्यो है, आइसक्यो है आमा।
यसको नाम के हो रे?
यसको नाम नीलगाई।
नीलगाई।
अनुहार न अनुहार।
सिमसार भन्ने ठाउँमा है, यहाँ दुईवटा नीलगाई रहेछन् होइन। यसलाई चाहिँ म एकदम घाँस खुवाउँदैछु क्या।
यहाँ हेर्नु त, एक सर्ट फोटो खिच्दिउँ।
खाइहाल त यहाँ एकदम।
घाँस।
एकदम घाँस चाहिँ एकदम मजाले खाइरहेको हुन्छ।
यताबाट अर्को आयो बच्चा।
आमै नि त, यो त रतुवा हो नि।
रतुवा हो?
यो त रतुवा हो त नि। हरिण, हरिण, हरिण। आमै हेर। कति राम्रो राम्रो है यहाँ हरिण पनि, नीलगाई पनि एकदम कस्तो राम्रो रहेछ है यहाँ। यो सिमसार भन्ने ठाउँमा यो म कहिले पनि आएको थिइनँ है।
ल।
आज मेरो नातिले भोङले लिएर आइरहेको छ घुमाउनको लागि होइन। एकदम हेर्नु होला गाईको एकदमसँग यहाँ नीलगाई र यो हरिण भन्ने। यो हरिण त मैले यसरी देखेको पनि छुइनँ है। आज यहाँभित्र एकदम पशुपालन रहेछ, यहाँ देखियो है।
अरू पनि यता छ कि के हो?
अब खै।
एउटा उता रहेछ, उता घारीमा पानी परेर लुकेर बसेर घारीमा।
घाँस पनि मन लाएर खाने है।
यो पनि अहिले हामी आएको देखेर आएको यो कुद्दै। एउटा उता देख्नुभयो, उता लुकेर बसेर।
यसको डाँगो होला है।
यहीँ छ, आइज, यहीँ छ। हेर। अर्को नि आयो उता।
खानलाई त के गर्नु त हामीले अब?
यहीँ छ।
खानलाई त दिएको हो।
यहीँ छ त।
कस्तो है?
हँ? अहिले हात टोक्दैन नि तेरो फेरि यसले। यो ठिक छ नि।
थाहा भएन।
खोइ के दिन्छ कुनै यिनीहरूले?
अन्त खानेकुरो ल्याउने थाहा हुने भएदेखि हामीले पनि अहिले लिएर आउँछौँ होला होइन।
यहीँ छ।
ल्याउनुहुन्छ घरबाट होइन, खान्छ भनेर थाहा पाएको भएदेखि। अब हामीलाई यहाँ छन् भन्ने हामीलाई थाहा नै भएन है, यो हरिण र यो के अरे, नीलगाई छन् भन्ने हामीलाई थाहा भएन। थाहा हुने भएदेखि यसो अलिअलि केही ल्याइन्थ्यो होला होइन, खुवाइन्थ्यो होला। अब तिन चारवटा रहेछन् भित्र है। यो ठाउँमा म कहिले आएको पनि छुइनँ है। आज मेरो नातिले ल्याएर एकदम खुसी लागेको छ है। धन्यवाद मेरो नातिलाई पनि धेरै धेरै।
हुन्छ।
एकदम दादासँग र आमासँग आइरहेको छु होइन। एकदम आज पानी पनि एकदम, मौसम पनि कस्तो चिसो चिसो, एकदम ठन्डा ठन्डा, एकदम मौसम पनि एकदम राम्रो छ होइन। यो मेरो एलिना भन्ने नातिनीलाई पनि एकदम मैले लिएर आइरहेको छु आज होइन। एकदम खुसी लागेको छ आज नातिनी र हजुरआमा नाति आउँदाखेरि आज कस्तो रमाइलो भइरहेको छ, कति खुसी लागिरहेको छ होइन नानी? होइन? ल।
यो बाटो चाहिँ यहाँको लास्टै चिप्लो छ है, यहाँ खुट्टा धस्ने त्यस्तै है। अनि अहिले चाहिँ हामी यहाँ यसलाई हेरेर आइसक्यौँ। अब यसो पानी पनि हल्का हल्का फेरि छिट्याइरहेको छ है। पानी पुरै रहेको त छैन, तर अघिभन्दा त कमै छैन आमा?
अँ, अघिभन्दा धेरै कम भएको छ।
अघि आउँदा झन् छिट्टाले मुखमा हानेर झन् छिट्टाले।
एकदम बाटो पानी आइरहेको छ है।
बाटो हिलो त्यस्तै छ फेरि। अहिले पनि हावा पनि मस्त चलिरहेको छ है। सिमसार। एउटी अगाडिबाटै कुदिसक्यो फोटो खिच्ने भनेर त्यहाँ। अनि हाँसहरू यहाँ त सब यो पौडी चालेर आएको छ क्यारे। पानी परेको मौसममा यहाँ यस्तो छ, हेर्नु यहाँ यस्तो छ, यहाँ सिन यस्तो छ। अनि त्यही माथि हाँसहरू पौडी चालेर आएको। करा करा। हटे यसले खेदाउँछ यसले। उता है? हजुर। कराएको हेर, कराएको। यहाँको बोटिङ चाहिँ अहिले पानी परेर थन्केर बसिरहेछ। यहाँ यो चाइनिज जार हो। पुरै हिँड्दाखेरि नि टक्क फर्ममा हिँडे जस्तो देखेको छ नि होइन। बोटिङहरू थन्केको अवस्था। अनि यस्तो छ यहाँ सिन। यहाँ मैले आमा र बहिनीको फोटो खिचेँ। अब यो लभमा फोटो खिच्ने भन्नुहुन्छ है। अब यहाँ यो लभमा नि फोटो हानिदिउँ है आमाहरूको, आमा र बहिनीको। हामी चाहिँ फेरि यो सिमसारको पहाडीपट्टिको साइडमा आइसक्यौँ है। अनि यो पहाडीबाट चाहिँ यस्तो छ है देखाउने भ्यू। यहाँ यस्तो यहाँ धुपीहरू रोपेछ है। आमा त्यहाँ धुपी हेर्दै हुनुहुन्छ है। अनि यता पहाडी पनि छ एउटा है। त्यहाँ एउटा पिङ छ है, त्यहाँ छुट्याएर राख्दैछ त्यहाँ। अलिक घुमेटी घुमै छ यहाँ। के के खोज्दै हिँड्दैछ यस्तो त? अनि त्यो भोक लाग्यो, भोक लाग्यो भन्यो भने चाहिँ है, त्यत्रो घरमा खाएर आयो के अरे भने के भएर तँलाई लाग्छ?
भोक
तँलाई भोक लाग्छ?
त्यो धान खानु।
अब हाम्रो यो सिमसार घुम्ने पनि सकिसक्यौँ है।
अब घरतिर जाने है। अब चाहिँ अब त्यो भोक लाग्यो, चटपटे खाने भन्दै थियो, बाटोमा पसल भेट्यो भने चटपटे खाइदिनु पऱ्यो होला, चटपटेहरू। यहाँ सरी अहिलेसम्म यहाँ बसिरहेको नि। करा हो, करा करा करा। अहिले हामी चाहिँ सिमसारबाट घर आइसक्यौँ है। अब फेरि आमा ताराघारी मन्दिर जाने भन्दै हुन्थ्यो है। अब ताराघारी मन्दिर पनि आमालाई देखाएर आइदिन्छ है त। अनि फेरि घर आएर फेरि ताराघारी जान्छौँ है त।
A few moments later.
अहिले चाहिँ हामी यहाँ ताराघारी पनि आइपुग्यौँ है। यहाँ हेर्नुहोस् है, ताराघारी मन्दिर पुरै माथिसम्म छ। अब यसो माथितिर पनि गइदिउँ है, कस्तो छ कस्तो छ मतलब तपाईँहरूलाई देखाइदिन्छु है त। म आउन त यहाँ धेरैचोटि आएको छु यो मन्दिरमा। अब माथितिर जाउँ है हामी। सबैले यो सिजन पनि पानी परेर हरियालीको बेला छ, अहिले पानी पनि परिरहेछ है। अनि आमा यहाँ आउँदै हुनुहुन्छ। यहाँ भगवान्हरू हुनुहुन्छ है। आमा थाक्नु त भएन नि?
एकछिन यसो सुस्ताउँदै गर्नुपर्छ। एकदम उकालो उकालो।
सिमसार गएर आयो, अब यहाँ थाकियो नि। चाहिँ बिहेको मण्डप छ है यहाँ, यस्तो छ यहाँ माथि यस्तो छ। अनि यता अब यहाँ भगवान्को मूर्तिहरू छ यहाँ। यो माथि के हो यो फुटेको, फुटे जस्तो। अब यहाँ अर्को यहाँ यो माथि चाहिँ के हो कुनि, त्यो स्टेज जस्तो लाग्यो यो सानो खाले। यहाँबाट जाने रे। यो चाहिँ स्टेज हो क्या अरे, त्यो के के भजन कीर्तनहरू गर्नेको। यहाँ यस्तरी मार्बल ओछ्या छ है। अनि यहाँ यस्तो रे एउटा स्टुडियो टाइप बनाएर रहेछ। यो माथि पलाइको हो यो। अनि यहाँबाट चाहिँ नजारा चाहिँ खतरा देखिँदो रहेछ है। यहाँ एउटा धारा पनि रहेछ है यो मण्डपको साइडमा। यस्तरी यहाँ धारा बनाएको रहेछ। अनि यस्तै यो ढुङ्गा, यत्रो ठुलो ढुङ्गा यहाँ आएर अड्केर बस्छ। अहिले हामी चाहिँ माथि गुफा नजिक गुफामा आइसक्यौँ है। अनि यो गुफा अगाडिको यहाँ भ्यू यहाँबाट झन् अघिभन्दा खतरा देखिने रहेछ है त। यहाँ हेर्नु, ए पुरै अल्गो न अल्गो ठाउँ छ है। अनि अब भित्र गुफा पनि हेरिदिउँ है। गुफा चाहिँ यस्तो छ है यहाँभित्र। यहाँभित्र के कराएर खानु, पङ्खा कराएर रहेछ नि त, त्यो पङ्खा राखिदिएको रहेछ यहाँ। यहाँ पूजा गर्ने मान्छेलाई शीतल होस् भन्नु। है गाइस, यहाँ पङ्खाको व्यवस्था गरेर रहेछ। के स्याहाँ गरेर कराउँछ भने चाहिँ यहाँ चाहिँ शीतल हुँदो रहेछ है। यहाँ यस्तरी यस्तरी खानुपर्ने रहेछ पूजा गर्ने मान्छेहरूलाई, गर्मी नहोस् भनेर। यहाँ बत्ती पनि यहाँ यस्तरी राख्दैछ। अनि यहाँ यस्तै यहाँ चढाएको कुराहरू मुनि भगवान् चाहिँ। पङ्खा ढुङ्गाहरू हेर्नुहोस् यहाँ पुरै डिटेलिङमा।
ताराघारीको एकदम गुफाभित्र हामी आइरहेका छौँ है। मेरो नाति भुवन सापकोटा र अनि उसको हजुरआमा एकदम ताराघारीको गुफाभित्र बसेर हामीले एकदम फोटो खिचिरहेको छौँ है गएको। कस्तो?
राम्रो। हाम्रो चाहिँ यो फोटोसुट कार्यक्रम भइसक्यो, अब जाने है कतै तलतिर जाने के हो?
अब जाने।
हो, यहाँ गुफा पनि
गुफाबाट निक्लिसक्यौँ है हामी।
अब यहाँ फेरि पानी पनि त्यस्तै परिरहेको छ निरन्तर। पानी, यो पानीले आजभोलि डिस्टर्ब गरिरहेको छ कि हामीलाई घुम्नमा, जताततै पानी नै परिरहेको। यहाँ दियोहरू सबै तेलको सट्टामा पानी नै भर्यो।
एउटा निकाला जस्तो पारेर सिमाउँथ्यो।
यहाँ यस्तो यो मूर्ति पनि राखेको रहेछ यहाँ सानो चाहिँ। अनि म तपाईँहरूलाई एउटा कुरा देखाउँछु है गाइस। यहाँ हेर्नु, यो माथि यो ठुलो यो सर्पले आँ गरेर जस्तो देखेको छ है। यो नागको गुफा है यो चाहिँ। यहाँ नाग बनाएको अनि यो बिचको यो दुइटा यहाँ र यताको चाहिँ दाँत, अनि यो ठुलो आँ गरेर झम्टिन आए जस्तो देखेको छ है यसबाट। हो कि होइन कमेन्टमा गरिदिनु होला है तपाईँहरूले। अहिले चाहिँ हामी मन्दिरबाट अब घरतिर लाग्ने है। अब 4 बज्न आँट्यो है, 4 बज्न आँट्यो भने 4 बजी पनि सक्यो होला। हामी चाहिँ कति 3 बजीतिर आएको थियौँ क्यारे, लगभग 1 घन्टा जति भयो। अब दर्शन पनि गरिसक्यो, अब घरतिर जाने है त हामी।